हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डा.शेखर कोईराला हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु,
हजुर, धन्यवाद ऋषिजी।
दीपावलीको शुभकामना दिन चाहन्छु।
तपाईँहरूलाई श्रोताहरूलाई पनि दीपावलीको शुभकामना, साथसाथै आज नेपाल सम्बत 1142 तपाईँको भाइटिका र छठको पनि शुभकामना दिन चाहन्छु सबैलाई।
अब तपाईँले त शुभकामना दिइरहँदाखेरि देशको राजनीतिको बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाले लन्डनबाट स्कटल्यान्डबाट फर्किसकेपछि खुलासा गर्नुभयो, घोषणा गर्नुभयो, प्रचण्ड र मैले चाहिँ एउटा सहमति गरिसकेका छौँ, एमसीसी अनुमोदन गर्नको लागि पत्र पठाइसकेका छौँ भनेर उहाँहरूको जुन किसिमको एउटा सहमति भएको छ, पत्रको कुरा बाहिर आयो नि, तपाईँ कसरी हेर्नुहुन्छ यसमा? तपाईँको दृष्टिकोण के छ?
होइन, नेपाली कङ्ग्रेसले त एमसीसी पास गर्नुपर्छ भन्ने कुरा हामीहरूले धेरै पहिले नेपाली कङ्ग्रेसले भनि नै राखेको छ, यसमा कुनै शङ्कै छैन ऋषिजी। तर प्रधानमन्त्रीजीले स्कटल्यान्ड जानुभन्दा पहिले भनेर गएको भए पनि हुन्थ्यो, आएपछि किन भन्नुभयो यो कुरा? एक। दोस्रो कुरा, यो संसदबाट पारित गर्नुपर्ने हुन्छ होइन, संसद चाहिँ नि हठात बन्द हुन्छ, स्थगन हुन्छ, अनि चिठी लेखेर मात्रै त पास हुने होइन होला। यो छिटो यसलाई धेरै विवाद माने विवाद बनाउनुभन्दा राजनीतिक दलहरूसित सरसल्लाह गरिकन अगाडि बढ्दाखेरि राम्रो हुन्छ। दोस्रो कुरा, जुन दिन प्रधानमन्त्रीजी स्कटल्यान्ड पुग्नुभयो त्यही दिन एमसीसी को एउटा विज्ञप्ति आएको छ इन्टरनेसनल उसबाट, त्यो पनि तपाईँहरूले पढ्नुभयो होला, तपाईँहरूले हेर्नुभयो होला। त्यसमा पनि लेखिएको छ संसदबाट छिटोभन्दा छिटो पास गर्नुपर्छ भनेर लेखिएको छ। म यो किन कुराहरू भन्दैछु भने एमसीसी अब पोलिटिकल पार्टिजहरूको बिचको मात्रै कुरा भएन, यो नागरिक, देशका नागरिकहरूले पनि यसलाई इस्युहरू बनाएर उठाइरहेका छन्। त उहाँहरूले के पत्र पठाउनु भएको छ प्रधानमन्त्रीजीले? प्रधानमन्त्री उहाँ त प्रधानमन्त्री हो देशको, उहाँले नेपाली कङ्ग्रेसको सभापतिको हैसियतले र प्रचण्डजीले सँगै चिठी लेख्नुभएको हो कि बेग्लै बेग्लै चिठी लेख्नुभएको हो कि
संयुक्त रूपमा पत्र लेखेको कुरा उहाँले बताउनु भएको छ। संयुक्त रूपमा हामीले पत्र पठाइसकेका छौँ, संयुक्त रूपमा दुवैजनाले हस्ताक्षर गरेर।
के भन्नुभयो? होइन, देशको प्रधानमन्त्रीले अर्को पार्टीको सभापतिको हैसियतले पत्र पठाउन मिल्छ कि मिल्दैन त्यो हामीले थाहा पाउनु पर्यो, जनताले थाहा पाउन जरुरी छ यो कुराहरू। म यसलाई खराब भन्दिनँ, एमसीसी पास गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले भनि नै रहेको छ, तर अब यो पब्लिक डोमेनमा आइसकेको छ एमसीसी, त्यसकारण पार्लियामेन्टबाट छिटो यसलाई रेटिफाई गरिकन पास गरेर अगाडि जानुपर्छ।
अब तपाईँलाई थाहा छ, मैले 4 दिन अघि नै रिपोर्टर्स नेपाल.कममा लेखेको थिएँ, मोदी र शेरबहादुर देउवाको बीचमा वार्ता भइसकेपछि मोदी नेपाल आउने अनि मात्र देउवा भारत जाने सहमति भयो भनेर त्यो कुरा बाहिर आयो। हिजो पनि देउवाले भन्नुभयो अब मोदी छिट्टै नेपाल आउँदै हुन्छ भनेर भन्नुभएको छ होइन। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि म एमसीसीकै बारेमा कुरा गर्न चाहन्छु, त्यसपछि मात्रै नेपाल भारतको सम्बन्धको बारेमा, आगामी राजनीतिक विषयवस्तुको बारेमा, नेपाली कङ्ग्रेसको भूमिकाको बारेमा तपाईँसँग कुरा गर्नेछु। हिजो एमसीसीको बारेमा उहाँले प्रतिक्रिया दिइसकेपछि प्रचण्डले चाहिँ आधिकारिक रूपमा कुनै पनि दृष्टिकोण बाहिर ल्याउनु भएको छैन, तर उहाँ निकट नेताहरूले के भनेका छन् भन्दाखेरि त्यो गलत हो, एमसीसी संशोधन नभइकन पारित हुनै सक्दैन प्रचण्डले भनेर पनि हामी मान्दैनौँ।
त्यही त मेरो प्रश्न पनि यही हो। उहाँले प्रधानमन्त्रीजीले जुन कुरा एयरपोर्टमा बोल्नुभयो हामीहरूले पनि सुन्यौँ होइन। अब पत्र प्रधानमन्त्रीजीले सभापतिको हैसियतले पठाउनु भएको र प्रचण्डजीले पठाउनु भएको भने त्यसको एउटा बेग्लै माने हुन्छ। प्रधानमन्त्रीको हैसियतले पठाउनु भएको छ भने प्रचण्डजी कुन हैसियतले पठाउनु भयो त त्यससँगै संयुक्त पत्र? त्यो जनताले जान्न जरुरी छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। एमसीसी को बारेमा अब खेलाची गर्ने काम गर्न हुँदैन। हामीहरूले एमसीसी पास गर्नेतिर लाग्नुपर्छ। राजनीतिक दलहरूलाई कन्फिडेन्समा लिनु पर्यो। सबै राजनीतिक दलहरू, एमाले पनि, माओवादी पनि, नेपाली कङ्ग्रेस त छँदैछ होइन, सरकारैमा छ, तपाईँको यो नेकपा एकीकृत समाजवादी पनि, मधेसी दलहरू पनि, सबैलाई कन्फिडेन्समा लिएर मात्रै अगाडि बढ्न सक्नुपर्छ।
त्यसो भए गठबन्धनको बीचमा सहमति हुनुपर्छ।
गठबन्धन मात्रै होइन, यो नेसनल इस्यु हो, यसमा एमालेलाई पनि साथ लिएर अगाडि बढ्नुपर्छ।
तर तपाईँलाई थाहा छ राम्रोसँग, माधव कुमार नेपालले मसँग प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा हिजो स्पष्ट रूपमा भन्नुभएको छ एमसीसीको बारेमा। उहाँले एकदम क्लियर कट आफ्नो विचार राखिरहँदाखेरि सहमति भए पनि हामी मान्दैनौँ, देउवा र प्रचण्डले सहमति गरेर मात्रै हुँदैन, हाम्रो पार्टीमा यसबारेमा विमति छ, एमसीसी यस्ता स्थितिमा पारित गर्न सकिँदैन। उहाँको तर्क आइसक्यो फेरि।
ऋषिजी, नेकपा हुँदाखेरि र नेकपा एमाले हुँदाखेरि यो विवाद त ठुलो भएको थियो नि त उहाँहरूको पार्टीमा, र एउटा प्रमुख कारण यो पनि हो नि त, एमसीसी पनि एउटा प्रमुख कारण हो फुट्नेमा। त्यो त हामीले बुझ्न जरुरी छ नि। त्यसैले अब प्रधानमन्त्रीजीले बोल्नुभएको कुरालाई हामीहरूले, देशको प्रधानमन्त्रीले बोल्नुभएको छ, यसलाई मान्नु स्वीकार्नु पर्यो। तर के हो कुरा भन्ने कुरा त अब जनतालाई थाहा हुनु पर्यो नि, किनभने एमसीसी चाहिने पुरा देशभरि जनताले उ गरिरहेका छन्, बडा चासोको साथ हेरिरहेका छन् के हुँदैछ भनिकन।
त्यसो कङ्ग्रेसको आधिकारिक लाइन हो, प्रधानमन्त्रीले जे बोल्नु भएको छ कङ्ग्रेसको त्यसमा विमति छैन।
होइन, हामी त एमसीसी पास गर्नुपर्छ भनेर भनेका छौँ नि, विमतिको र सहमतिको कुरा होइन। प्रधानमन्त्रीजीले र प्रचण्डजीले कुन हैसियतले उहाँहरूले चिठी लेख्नुभयो एमसीसीलाई, कुरा त्यो हो। उहाँले सभापतिको हैसियतले लेखेको भए ठिकै छ, प्रधानमन्त्रीको हैसियतले
देशको प्रधानमन्त्रीको नाता लेख्नु भएको छ, उहाँले प्रधानमन्त्रीकै नाता लेख्नु भएको छ।
सुन्नुहोस् न, उहाँले प्रधानमन्त्रीको नाताले लेख्नुभएको छ भने प्रचण्डजीले त्यसमा कसरी सही गर्नुभयो, प्रश्न त्यहाँ छ।
त्यसो भए गठबन्धनभित्र दरार आउने भयो, फेरि समस्याहरू आउने भयो।
मलाई थाहा छैन, म भन्न सक्दिनँ, प्रधानमन्त्रीजीले क्लियरिफाई गर्नु होला नि। अब हिजै आउनुभएको छ, हिजो दीपावली पनि थियो, अब आज बैठक बस्ला, गठबन्धनको बैठक बस्ला, छलफल गर्नु होला, मिलाउनु होला नि यो कुरा त।
अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि शेरबहादुर देउवाले भन्नुभएको छ प्रधानमन्त्रीको रूपमा मोदीसँग उहाँले 4 वर्षपछि भेटवार्ता गर्नुभयो, कुराकानी गर्नुभयो र साइड लाइनमा कुराकानी भयो। दुई पक्षीय कुराकानी कति भयो त्यो हेर्न बाँकी छ, तर उहाँहरूको बीचमा एउटा सहमति भयो, अब पहिला मोदी नेपाल आउने त्यसपछि देउवा भारत जाने, त्यो कति सम्भव होला?
होइन, ठिकै छ त, राम्रै कुरा हो नि यो त। के सम्भव र असम्भवको के हो र? यो त दुई देशको बिचको सम्बन्धमा मोदीजी पहिले आउने, भारतको प्रधानमन्त्री पहिले आउने, नेपालको लागि त खुसीकै कुरा हो नि यो त, कुनै अन्यथा लिनु भएन हामीले।
त्यसो भए नेपाल भारत सम्बन्ध अब राम्रो हुन्छ भन्ने तपाईँको भनाइ।
होइन, नराम्रो पनि हाम्रो होइन, होइन। कहिलेकाहीँ अब छिमेकी मुलुक, दुईटा छिमेकी मुलुकहरूको बिचमा कहिलेकाहीँ अप्ठ्यारा परिस्थितिहरू सृजनाहरू हुन्छन्, त्यो स्वाभाविक हो, त्यसलाई हामीहरूले अन्यथा लिन हुँदैन। तर त्यसैको उसमा हामीहरू अगाडि बढ्नुपर्छ नि। यो त हामीहरूको बानी चाहिँ नि कस्तो छ नि, अलिकति केही भइहाल्यो भने एकदम रुष्ट हुने, त्यो होइन। छिमेकी मुलुकहरूमा जहाँ कुनै पनि विश्वको इतिहासमै त्यो छ, छिमेकी मुलुकहरूसित तिक्तता पनि हुन्छ, सौहार्दता पनि हुन्छ। त्यसलाई हामीहरूले आफ्नो साइडमा लिएर आफ्ना कुराहरू स्पष्ट ढङ्गले राखेर अगाडि बढ्नुपर्छ।
अब नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको महाधिवेशन चाहिँ हुने भयो होइन, अब चाहिँ
अब हेर्नुहोस्, एउटा कुरा त सभापतिजी, पदाधिकारी, पूर्व पदाधिकारीहरू त महाधिवेशन यो तिनटै निर्वाचनपछि गरौँ भन्ने उहाँहरूको चाहना थियो, तर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले त्यसलाई स्वीकारेनन्, नम्बर एक। नम्बर दुई, अब त निर्वाचन आयोग नै इन्भल्भ भइसक्यो। निर्वाचन आयोगमा चिठी पत्रीहरू पनि सायद पत्रहरू पनि गएको छ कि हामीहरूले भदौको यो मङ्सिरभित्र भदौ 18 देखि सुरु गर्ने र मङ्सिरमा हामी सक्छौँ भनिकन। अब त हामीसित कुनै विकल्पै छैन, अधिवेशन हुनैपर्छ, हुन्छ।
अधिवेशन हुन्छ, तर विवादहरू त यथावत छ नि। डाक्टर शेखर कोईराला क्रियाशील सदस्य विवाद समाधान भएको छैन।
होइन, विवाद त पदाधिकारीहरूले गर्नुभएको नि, विवाद त तपाईँको कार्यकर्ताले गरे होइन नि त। सभापतिजीहरू जिम्मेवार होइन, उच्च स्तरीय छानबिन समिति जिम्मेवार होइन। विवाद त त्यो क्रियाशील छानबिन समिति विवाद गरेको होइन उहाँहरूले, उहाँहरू दोषी हो नि त।
त्यसो भए अब नेपाली कङ्ग्रेसभित्र नेतृत्व परिवर्तनको बहस चाहिँ सुरु भयो, महाधिवेशन आउँदैछ
त्यो त धेरै पहिलेदेखि भइरहेको थियो, अहिले पनि छ नि।
होइन, तर पनि शेरबहादुर देउवाको विकल्प कोही पनि तयार भएका थिएन नि त, समस्या त छ नि कङ्ग्रेस पार्टीमा।
यो तपाईँ ऋषिजी, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँहरू?
नेतृत्व परिवर्तनको लागि नेपाली कङ्ग्रेसलाई एउटा सुदृढ नेपाली कङ्ग्रेस बनाउनको लागि धेरै पहिलेदेखि हामीहरू प्रयासरत छौँ। नेतृत्व परिवर्तन हुन्छ, यसमा ढुक्क हुनुहोस्।
कसरी हुन्छ क्या? तपाईँहरूसँग बहुमत हुनु पर्यो, देशभरिको महाधिवेशन प्रतिनिधिले छानियो सभापति भनेको
कसरी भने के कसरी अधिवेशन हुन ए ऋषिजी सुन्नुहोस् न, 13वटा जिल्लाको अधिवेशन भइसकेको छ होइन? 13वटा जिल्लामा कसको कति आएको छ भन्ने कुरा पनि अब खुलस्त भइसकेको छ। अरू जिल्लाहरू बाँकी छ। तर उहाँले डडेलधुरा जस्तो पुलिस प्रशासन लगाइकन डडेलधुरा जस्तो आफ्नै जिल्ला, प्रधानमन्त्रीको जिल्ला डडेलधुरामा जसरी पुलिस प्रशासन लगाएर अधिवेशन गराउनुभयो, त्यसरी गर्नु भएन भने परिणाम के आउँछ हामीलाई थाहा छ।
होइन। बाँकी जिल्लामा उहाँले त्यसो गर्नुभयो भने तपाईँहरू के गर्नु? तपाईँहरूसँग विकल्प के छ? उहाँसँग शक्ति छ
अब के गर्नु सुन्नुहोस् न, ए सुन्नुहोस् न ऋषिजी, हामीहरूले के गर्छौँ भन्ने कुरा होइन। देशका जनता पनि छन्, तपाईँका विश्वमा अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको छ नेपाली कङ्ग्रेसको अधिवेशन कसरी हुँदैछ भन्ने। तपाईँहरू यो खालि नेपाली कङ्ग्रेसको कार्यकर्ता र महाधिवेशन प्रतिनिधिले को मात्रै हेरिरहनु भएको छ, तपाईँहरू अन्तर्राष्ट्रिय समुदायले पनि बडा चाखोको साथ हेरिरहेको छ नेपाली कङ्ग्रेसको अधिवेशन, र नेपाली जनताले पनि बडा चाखोको साथ हेरिरहेका छन्, भोटर्सहरूले। यो यसरी चल्दैन भन्ने कुरा त उहाँहरूले पनि बुझ्नुभएको छ नि।
होइन? देशमा तपाईँलाई थाहा छ अहिले शेरबहादुर देउवाको जुन पकड छ नि, शक्तिको अगाडि तपाईँहरूको केही लाग्दैन क्या।
अब सुन्नुहोस् न, ए ऋषि अब पकड छ छैन भन्ने कुरा त महाधिवेशनले देखाउँछ नि, छोडिदिउँ नि, यो कुरा किन डिस्कसन गर्ने धेरै।
होइन, तपाईँहरूको बिचमा द्वन्द्व छ, मतभेद छ, तपाईँहरू एकजना आउन सक्नुहुन्न तपाईँहरूकै समूहबाट पनि।
ए बाबा सुन्नुहोस् न, शेरबाजीमै एकमत छ, मलाई त्यति मात्रै बताइदिनुहोस् न। नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो नि, बिमलेन निधि पनि त उठ्दै हुनुहुन्छ त। बिमलेन निधि शेरबाजीको ग्रुपको मान्छे होइन, विद्यार्थी कालदेखि हो। जुन बेला शेरबाजी नेपाली कङ्ग्रेसको विद्यार्थी, नेपाल विद्यार्थी सङ्घको सभापति हुनुहुन्थ्यो, बिमलेनजी उपसभापति हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँ बिमलेनजी सभापति हुनु, त्यो बेलादेखि उहाँहरूसँगै हो त। बिमलेनजीको कुरा गर्नु, गोपालमानजीको कुरा गर्नुहुन्न तपाईँ खालि हाम्रो साइडको मात्रै कुरा
होइन, गोपाल मानको कुरा गरेको छु मैले त, गोपाल मानसँग अन्तर्वार्ता पनि लिएको छु, विमलेन्द्रजीसँग अन्तर्वार्ता पनि लिएको छु, उहाँले उम्मेदवारी दिने भनेर भन्नुभएको छ।
त भइहाल्यो नि त। किन चिन्ता गरेको त तपाईँ, किन चिन्ता गरेको नेपाली कङ्ग्रेसभित्र?
तर तपाईँहरूसँग 8 जना छ क्या, 8 जना, एकजना हो र डाक्टर शेखर कोईराला?
ए 8जना हुन्छ। सुन्नुहोस् न, अधिवेशन आउन बाँकी छ, कतिजना हुन्छन् हेरौँ, रेस हो, कोही थाक्छन्, कोही अगाडि बढ्छन्, कोही हुन्छ। नेपाली कङ्ग्रेसभित्रको किन चिन्ता गर्नुहुन्छ तपाईँहरू?
होइन, तपाईँहरू भनिरहनु भएको छ नि त हामी शेरबहादुर देउवालाई अब सभापति भन्न दिँदैनौँ, तपाईँहरूको तर्क आएको छ नि त।
नेपाली कङ्ग्रेस सुन्नुहोस् न, म के भन्दैछु भने नेपाली कङ्ग्रेसको महाधिवेशनले नेपाली कङ्ग्रेस जित्छ भनेर भन्छु। यहाँ शेरबहादुरजीको कुरा होइन, यहाँ रामचन्द्रजीको कुरा होइन, शेखर कोइरालाको कुरा होइन। अधिवेशन हुन जरुरी छ, महाधिवेशन।
होइन, अधिवेशन भयो भने नेतृत्व परिवर्तन हुन्छ?
नेतृत्व परिवर्तन हुन्छ त, नेपाली जनताले खोजिरहेका छन्, नेपाली कङ्ग्रेसका कार्यकर्ताले खोजिरहेका छन्, किन चिन्ता गरेको यो विषयमा? कति लामो कुरा गर्नुहुन्छ?
होइन डाक्टर साहब, तपाईँलाई थाहा छ प्रधानमन्त्री सरकारमा हुनुहुन्छ, देशको नेतृत्वकर्ता हुनुहुन्छ, र काङ्ग्रेसमा तपाईँलाई थाहा छ एउटा परम्परा छ, जो पावरमा छ, जो शक्तिमा छ, त्यसको पछि लाग्ने कार्यकर्ता छन्। फेरि त्यहाँ
सुन्नुहोस् न, नेपाली कङ्ग्रेस
लोभी पापीहरूको जमात छ नि त कङ्ग्रेसमा पनि।
होइन, नेपाली कङ्ग्रेसमा के छ भन्ने कुरा तपाईँभन्दा मलाई थाहा होला धेरै, बुझ्नुभयो नि? त्यस्तो भएको भए तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि त्यो भएको भए उहाँको आफ्नै गृह जिल्ला, फेरि म रिपिट गर्दैछु, डडेलधुरामा पुलिस प्रशासन लगाउनु पर्दैन थियो ऋषिजी, यो कुरा बुझिदिनु। किन चिन्ता गर्नुहुन्छ, हुन दिनुहोस् न। हो, अब पुलिस प्रशासन लगाएर गर्नुभयो भने विदेशीहरू पनि छन्, उनीहरूले आँखा लगाएर बसिरहेका छन्, के हुँदैछ नेपाली कङ्ग्रेसको अधिवेशन। तपाईँको नेपाल यहाँ नेपालभित्र पनि छ नि, त्यो पनि हेर्नुहोस् न। किन उहाँ अगर यो लोभी पापीहरू छन् भने त डडेलधुरामा किन त्यस्तो गर्नु परेको थियो त? उहाँ आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको गृह जिल्ला हो, उहाँले जे भने पनि हुन्थ्यो, मान्थे कार्यकर्ताहरूले। म त पुगेर आएको छु नि, त्यसपछि 8-10 हजारको भिड।
त्यसो भए तपाईँहरू छ नि डाक्टर साहब, डडेलधुरा जानुभयो होइन, त्यहाँको अवस्था पनि हेर्नुभयो, तर पनि मेरो प्रश्न कहाँनिर भन्दाखेरि आगामी महाधिवेशन 14औं महाधिवेशन तपाईँहरू साझा उम्मेदवार दिन सक्नुहुन्छ शेरबहादुर देउवाको विरुद्धमा?
ए सुन्नुहोस् न, हामीहरू दिन्छौँ हौ, कति तपाईँ सधैँ एउटै कुरा जतिचोटि
होइन, दिन सक्ने आधार आएन नि त। रामचन्द्र पौडेलले म हो उम्मेदवार भन्नुभएको छ, प्रकाशमान सिंहले अब म ब्याक हुन्न भन्नुभएको छ, शशाङ्क कोइरालाले म हो जित्ने उम्मेदवार भन्नुभएको छ, तपाईँ म हो भन्नुहुन्छ।
हुन दिनु के भयो?
सुन्नुहोस् न, हामीहरू सुन्नुहोस् न, तपाईँले कसलाई विश्वास गर्ने के गर्ने त्यो तपाईँको काम हो।
अनि कसमा विश्वास गर्ने कार्यकर्ताले क्या?
भोटरहरूले कसलाई विश्वास गर्छ, भोटरले भोट दिने हो, महाधिवेशन प्रतिनिधिले भोट दिने हो। किन धेरै चिन्ता गरेको? नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो ऋषिजी यो।
भित्रको अधिवेशन हो, तपाईँहरू फुटेर लड्दाखेरि उठ्दाखेरि उम्मेदवार दिँदाखेरि त घाटा त हुन्छ नि त तपाईँहरूलाई।
अब के हुन्छ हेर्नुहोस् न, किन धेरै चिन्ता नगर्नुहोस् यो विषयमा, अरू प्रश्न गर्नुहोस्, यो विषयमा चिन्तै नगर्नु।
त्यसो कोइराला परिवारबाट तपाईँ हो कि शशाङ्क हो कि सुजाता कोइराला उम्मेदवार?
किन कोइराला मात्रै हुनु पर्यो, अरू हुन सक्दैन?
त्यसो भए तपाईँ ब्याक हुनुहुन्छ?
म पनि होइन, म पनि उम्मेदवार हो अहिले, तर किन ती यी सब कुराहरू गर्नुहुन्छ?
होइन, कोइराला परिवारबाट साझा उम्मेदवार हुन्छ हुँदैन? तपाईँ र शशाङ्कको बिचमा कुरा मिल्छ मिल्दैन?
जुन दिन नोमिनेसन, सुन्नुहोस् न, जुन दिन नोमिनेसन हुन्छ त्यो दिन सोध्नुहोस्,
त्यसो भए तपाईँ र सुजाताको बिचमा पनि त द्वन्द्व देखियो, विवाद देखियो, फेरि भइरहेछ।
हामी सबैको बिचमा कुरा मिल्छ, ल
सबैको बिचमा कुरा मिल्छ, बलबहादुर केसीदेखि सबैको बिचमा, रामशरण महत, अर्जुन सिंह केसी सबैको बिचमा कुरा मिल्छ,
मिल्छ, कोइरालाहरूको मात्रै होइन, हाम्रो अरू बिचमा पनि मिल्छ, रामचन्द्र प्रकाश मानव सबैसित मिल्छ,
साझा उम्मेदवार।
मिल्छ। किन चिन्ता गर्नुभएको?
त्यसमा युवा पुस्तालाई नेतृत्वमा ल्याउन तपाईँ तयार भएको हो यसपटक?
मैले त पटक पटक भनिरहेको छु, 15औं महाधिवेशनमा युवाहरूको महाधिवेशन हुन्छ, माने त्यसैले त यसचोटि धेरै उम्मेदवारहरू बन्न खोज्या पनि हो होइन, त्यो पनि एउटा कारण हो। तर युवाहरूको बेला, युवा भन्नाले पनि अब उहाँहरू पनि नेपाली कङ्ग्रेसमा 20-25 वर्षदेखि लागिसक्नुभयो, 30 वर्षदेखि भइसक्यो उहाँहरूको पनि, त्यो युवा त के भन्ने अब उहाँहरूलाई पनि होइन, त्यो हिसाबले। तर अब उहाँहरूकै बेला आएको छ,
त्यसमा अब कङ्ग्रेसको नेतृत्व युवा पुस्तामा गयो,
गयो गयो, त्यसमा शङ्का नगर्नुहोस्,
अब कसैले रोक्न सक्दैन, युवा पुस्ता एक हुन्छन्।
सक्दैन सक्दैन, एकदम कुनै चान्स छैन।
तर अब तपाईँहरू सरकारमा हुनुहुन्छ, जनताको चाहना अनुसार काम भएको छैन, जनताहरू धेरै पीडामा छन्। कङ्ग्रेस जब जब सरकारमा जान्छ, कङ्ग्रेसले छ नि जनताको छ नि एजेन्डामा चाहिँ कहिले पनि आफूलाई उभ्याएन क्या।
तपाईँले भनेको कुरा एकदम सही हो। हेर्नुहोस्, अहिले एउटा यस्तो ठुलो चाड तिहारको बेलामा जसरी पेट्रोलियमको भाउ बढ्यो होइन, त्यो उहाँहरूले बडा मजाले भनिदिनुहुन्छ यो त इन्टरनेसनल हो भनेर भनिदिनुहुन्छ है। तर हाम्रै छिमेकी मुलुकको एउटा स्टेटमा, राज्यमा, कर्नाटकामा दिवालीलाई मध्यनजर गरिकन 19 रुपियाँ भारू, कति रुपियाँ भयो? 19 भनेको त तपाईँको 30-31 रुपियाँ हुन्छ, घटाइदिएको छ। डिजेलमा घटाएको छ, पेट्रोलमा घटाएको छ। अनि हामी चाहिँ नि जनतालाई यो इन्टरनेसनल अन्तर्राष्ट्रिय भाउ बढ्यो त्यस कारण बढाइदिने भनेर गर्नुहुन्छ उहाँहरू। यसले कता कता जनता निराश भएको देखिन्छ। हामीहरू जनताको लागि राजनीति गर्ने मानिसले त तल्लो तब्काका मानिसको ख्याल गरेर गर्नुपर्छ होइन। त्यो गर्न सक्यौँ भने मानिस माने पोलिटिकल पार्टिजहरूलाई एक्सेप्ट गरेर हिँड्छन्।
तर पनि जनताले यतिखेर महँगी, अत्याचार, शोषण, तपाईँलाई थाहा छ, जनताको पीडाको कुरा गर्छु क्या म देशभरि। र कतिपय ठाउँमा त जनताले खाना पनि पाएका छैन, चामल पनि छैन हाम्रो देशमा, औषधि छैन, हेर्नुहोस् त, सिटामोल पाउँदैनन् जनताहरूले। तपाईँहरू भन्नुहुन्छ हामी जनताको लागि काम गर्छौँ, जनचाहना अनुसार अगाडि बढ्छौँ।
होइन, अब यो कस्तो कुरा हो भने म्यानेजमेन्टको कुरा हो ऋषिजी। यो सिटामोल पाइँदैन भने त म्यानेजमेन्टको कमी हो नि। सिटामोल एभाइलेबल नभएको,
सुदूरपश्चिम प्रदेशको कुरा गर्न चाहन्छु, त्यहाँ बाढी पहिरो गयो तर त्यहाँको जनताले उपचार गर्न पाएनन्।
उपचार गर्न पाएका छैनन् भन्ने कुरा पनि होइन, उपचार गर्न पाएका पनि छन्, कति ठाउँमा पाएका छैनन्। राहत छिटो नेचुरली मार्का परिसकेपछि छिटो राहत पाउनुपर्छ भन्ने कुरा हो होइन। त्यसमा जनता माने राज्य संवेदनशील हुनुपर्छ। प्रधानमन्त्रीजी पनि घुम्नुभएको छ, गृहमन्त्रीजी पनि घुम्नुभएको छ। राहतको सङ्कलन गरिकन के गर्ने, कसरी गर्ने, किनभने यसचोटि धन माने 72जना 100जना यतिको मृत्यु भएको छ र सँगसँगै तपाईँको धान बाली त सखाबै भएको छ, 10 करोड 10 अरबको भएको छ। त्यो अब त्यसमा दिने प्रक्रियामा चाहिँ नि छिटो राज्यले अगाडि बढाउनु छिटोभन्दा छिटो, त्यही त छिटोभन्दा छिटो गर्नु पर्यो।
होइन, किसानहरूले पैसा पाउनु पर्यो क्या। म त किसानहरूको पक्षमा छु डाक्टर
राज्यले आकलन गरिसक्यो यति अरब हामीहरूको उ भएको छ भनेर, क्षति भएको छ भनेर 10 अरब जति, त 10 अरब क्षति भएको छ भने कति दिने हो भन्ने पनि डिसिजन निर्णय गरिसकेका छन्, त किन लेट गर्ने?
साहब। अब जानु जाँदै प्रधानमन्त्रीले भन्नुभयो चुनावसम्म हामी मिलेर जान्छौँ र चुनावमा पनि एक उम्मेदवार हुन्छ 5 दलीय गठबन्धनको देशभरि, त्यो कति सम्भव छ?
अब हेर्नुहोस्, म त नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति, नम्बर 1। दोस्रो कुरा, प्रधानमन्त्रीजीले प्रधानमन्त्रीको हैसियतले उहाँले बोल्नुभएको हो। नेपाली कङ्ग्रेसको महाधिवेशन आउँदैछ, नेपाली कङ्ग्रेसको महाधिवेशनले नेतृत्व परिवर्तन गर्छ भन्ने कुरा पनि हेक्का राख्न जरुरी छ प्रधानमन्त्रीजीले। अनि त्यो नेतृत्वले गठबन्धनसित छलफल गर्ने, प्रधानमन्त्रीजी त प्रधानमन्त्री नै भइरहनुहुन्छ नि, तर नेतृत्व परिवर्तन भइसकेपछि न अनि उहाँहरूले छलफल गर्नुभयो।
तर प्रचण्ड माधव कुमार नेपालको प्रस्ताव छ नि त, आगामी निर्वाचनसम्म मिलेर जानुपर्छ, साझा उम्मेदवार तय गर्नुपर्छ, उठाउनुपर्छ।
अब प्रचण्डमा सुन्नुहोस् न, आज मेरो ऋषिजी मेरो कुरा सुन्नुहोस् न, आजको दिन नेपाली कङ्ग्रेसको सभापति र प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्छ, तर मङ्सिरको अन्तसम्ममा नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन हुन्छ भन्ने कुरा मैले तपाईँलाई बार बार पटक पटक भनिरहेका छु। त्यो नेतृत्वले निर्णय गर्ने हो।
त्यसो अहिले शेरबहादुर देउवाले भनेर हुँदैन।
उहाँले प्रधानमन्त्रीको हैसियतले भन्नुभयो होला, ठिकै छ, त्यसमा मलाई केही भन्नु छैन, तर सभापतिको हैसियतले उहाँले अहिले भन्ने कुनै उनै छैन। नेपाली कङ्ग्रेसभित्र छलफल भएको छैन, उहाँले आफै बोलिदिन पाउनुहुन्छ सभापतिको हैसियतले। र एक महिनापछि
त्यसो तपाईँ चाहिँ कङ्ग्रेस एक्लै निर्वाचनमा जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
म त सुरुदेखि भन्दैछु त
कम्युनिस्टहरूसँग मिलेर साझा उम्मेदवार तय गरेर जान सकिँदैन।
होइन, सिट एडजस्टमेन्ट कतै कतै गर्ने भनेको बेग्लैको कुरा हो होइन, कहीँ कहीँ, तर नेपाली कङ्ग्रेस एक्लै जानुपर्छ। र तपाईँहरूले कुरा बुझ्नु पर्यो, प्रधानमन्त्रीजीले बोलेको हो, गठबन्धनसित बोल्ने कुरा उहाँले बोल्नु भएको छ, त्यसमा मेरो आपत्ति होइन, तर नेपाली कङ्ग्रेसको सभापतिको हैसियतले उहाँले त्यो बोल्न पाउनुहुन्न। एउटा त परिवर्तन हुँदैछ, अधिवेशन हुँदैछ, त्यो अधिवेशनले नेतृत्व परिवर्तन गर्ने हो। अनि नेपाली कङ्ग्रेसभित्र छलफल पनि भएको छैन, कुन हैसियतले उहाँ बोलिदिँदै हुनुहुन्छ? प्रधानमन्त्रीको हैसियतले बोलेको हो भने ठिक छ।
Thank you so much doctor Shekhar Koirala, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।